नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। फागुन 21 गतेको निर्वाचनबाट रास्वपाले प्राप्त गरेको स्पष्ट जनादेशले राजनीतिक मात्र होइन, कूटनीतिक परिदृश्य पनि नयाँ मोडमा पुर्याएको छ। रास्वपाले चुनावी बाचापत्र मार्फत बफर स्टेटको पुरानो परिचयलाई भाइब्रेन्ट ब्रिजमा बदल्ने संकल्प गरेको छ। तर बाचापत्रमा यस्तो उल्लेख गर्नु जति सहज लाग्छ, त्यति नै राष्ट्रिय हितलाई केन्द्रमा राखेर क्षेत्रीय प्रतिस्पर्धामा सन्तुलित भूमिका निर्वाह गर्ने दृढता रास्वपा सरकारले निर्वाह गर्नुपर्ने मुख्य विषय हो। रास्वपाको बाचापत्र र नेतृत्वका प्रारम्भिक अभिव्यक्तिले गुट निरपेक्षता, संवैधानिक सिद्धान्त र विकास कूटनीतिलाई जोड दिएको छ। भारत र चीन दुवैसँग मैत्रीपूर्ण, सम्मानजनक तथा पारस्परिक लाभमा आधारित सम्बन्ध कायम राख्दै नेपाललाई त्रिपक्षीय आर्थिक साझेदारीको माध्यम बनाउने दृष्टिकोण सकारात्मक छ। भारतसँगको खुला सीमा, सांस्कृतिक निकटता र ऊर्जा पूर्वाधार साझेदारीलाई प्राथमिकता दिने संकेत आएका छन् भने चीनसँग बीआरआई जस्ता परियोजनालाई राष्ट्रहित अनुकूल मात्र अघि बढाउने स्पष्टता आवश्यक छ। झण्डै दुई तिहाईको नजिक पुगेको रास्वपालाई औपचारिक रूपमा सरकारमा जानु अघि नै भारत, अमेरिका लगायतका शक्ति राष्ट्रले शुभकामनासहित सहकार्यको आश्वासन दिएका छन्। केही समय अघि परराष्ट्र मन्त्रालयका प्रवक्ता मार्फत निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा चीनले शुभकामना दिएको थियो। चिनिया कम्युनिस्ट पार्टीले पनि रास्वपाको जितमा बधाई दिँदै अब सत्तामा आउने शक्तिसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने र सहकार्य गर्ने जनाइसकेको छ। पश्चिम एसियामा भएको द्वन्द्वको प्रभाव नेपालमा समेत परेको छ। रेमिट्यान्सदेखि इन्धनसम्ममा यो समस्या देखिसकेको छ। यस्तो अवस्थामा सत्तारोहण गर्न लागेको रास्वपाका लागि धेरै चुनौती छन्। यो अवस्थामा सीमा जोडिएका दुई छिमेकी देशसँग सहकार्य गर्दै यो समस्याबाट जुझ्न सरकारलाई सहज हुन्छ। ठूलो जनअपेक्षा रहेको रास्वपाले कसरी यी समस्याहरूमा विवेक लगाउँछ, त्यसैले उसको आगामी दिनको सफलता पनि निर्धारण हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। अभिमुखीकरणमा रविको सम्बोधनपछि रास्वपा सांसदलाई अनुशासनमा बस्नुपर्ने चुनौती, तलमाथि भए राइट टु रिकलको प्रयोग गर्ने चेतावनी, मन्त्री को बन्ने भन्ने विषय अन्यलमय।
हामीले कसरी चाहिँ नीति निर्माणमा सहयोग गर्न सक्छौँ र हाम्रो काम कर्तव्य के के हुन सक्छ भन्ने विषयमा चाहिँ हामीलाई।
रास्वपाको अभिमुखीकरणमा आगामी प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित, परिपक्वतापूर्वक रविको सम्बोधन, लुप्त बालेनको बचाउ गर्न रास्वपालाई हम्मे हम्मे।
यसै पनि विभिन्न किसिमका अराजकताबाट समाज आक्रान्त भएको यो अवस्थामा हामीले अत्यन्त अनुशासित हुनुपर्नेछ।
रास्वपाबाट प्रतिनिधि सभामा राई-लिम्बु समुदायको प्रतिनिधित्व शून्य, झण्डै 12 लाख जनसङ्ख्या भएको समुदाय छुटेपछि चासो र प्रश्न, कोशीका सबै जिल्लामा मत भने अत्यधिक।
दुःखका साथ क्षमा याचना गर्दै भन्छु, हाम्रो पार्टीभित्र राई-लिम्बु समुदाय।
कार्की आयोगको प्रतिवेदनले सुरक्षा निकायमा खैला बैला, फौजदारी अभियोगको दाबीले प्रहरी अधिकारीमा नैराश्यता, कारवाही अघि बढे सुरक्षा निकाय थप कमजोर बन्ने विश्लेषण। र अन्धाधुन्द आक्रमणमा उत्रिएपछि अमेरिकामा एक्लिँदै डोनाल्ड ट्रम्प, नेटोको असहयोग र इरानको युद्ध दबावले तनाव चुलिँदै आतंकवाद विरोधी केन्द्रको निर्देशक केन्टको राजीनामाले झड्का।
That is what it is focused on doing right now, and it's doing quite successfully. I'll leave it to the Pentagon and the Department of War to discuss the tactics.
हामी निरन्तर न्युजमा छौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य पदको निर्वाचनबाट निर्वाचित सांसदहरू नयाँ संसद भवन प्रवेश गर्ने तयारीमा छन्। निर्वाचनबाट 6वटा राजनीतिक दलले संसदमा प्रवेश पाउँदा एक स्वतन्त्र सांसद पनि संसद छिर्दैछन्। सबैभन्दा ठूलो झण्डै 2/3 सिट हात पारेको रास्वपा बढी उत्साहित छ। तर रास्वपाकै अधिकांश सांसदहरू पहिलो पटक संसद छिर्दै गर्दा उनीहरूलाई 2 दिने क्लोज क्याम्पमा राखेर प्रशिक्षित गरिएको छ। एक रिपोर्ट।
275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै 182 जना संसद छिर्दैछन्। 3.5 वर्ष अघि मात्रै स्थापना भएको यो पार्टीका अधिकांश सांसदहरू पहिलो पटक संसद छिर्न लागेका हुन्। संसद यस्तो थलो हो जहाँ कानुन निर्माण गर्ने काम हुन्छ। संसदले खेल्ने भूमिकादेखि मर्यादा पालनका कुराहरू महत्त्वपूर्ण मानिन्छ। त्यसैले संसद छिरेर निर्वाह गर्ने भूमिका तथा कर्तव्यबोध गराउनकै लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दिने बन्द प्रशिक्षण आयोजना गर्यो। पहिलो पटक झन्डै 2/3 जनमतसहित सरकारको बागडोर सम्हाल्ने तयारीमा रहेको रास्वपाका लागि निकै चुनौतीपूर्ण पनि छ। अझ विभिन्न स्वार्थ समूहबाट।
आएका व्यक्तिहरूलाई एकट्ठा पारेर बनेको संरचनालाई लयमा लैजान सहज छैन। यही कठिन चुनौतीका बीच सत्ता सम्हाल्ने तयारीमा रहेको रास्वपाप्रति आम नागरिकको भरोसा र अपेक्षा पनि छ भने अन्य राजनैतिक दलहरू रास्वपाको कमजोरीको पर्खाइमा छन्। सबै आशंकाहरूलाई गलत साबित गर्दै अघि बढ्नुपर्ने अवस्थामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदहरूको अभिमुखीकरणमा पनि निकै जिम्मेवार देखिएका छन्।
कतिपय अझै पनि अबिरमाला लगाइरहनु भएको छ। हो, त्यस्तै सेलिब्रेसन नेपाली जनताले अबको 5 वर्ष प्रत्येक दिन गर्न सक्ने गरी काम गर्नुपर्छ। तपाईँको परिवार कति खुसी हुनुभएको छ नि, माननीय हुनुभयो भनेर परिवार आफन्त देश विदेशमा ओहो कत्रो सेलिब्रेसन चल्यो होला, केक काट्नुभयो होला, दियो बाल्नुभयो होला, रातभर रमाइलो गर्नुभयो होला, खानपिन कति रमाइलो गर्नुभयो होला नि। हो, त्यस्तै उत्सव जनताले 5 वर्ष मनाउनुपर्छ। तपाईँलाई चुनेकोमा, मलाई चुनेकोमा।
फागुन 21मा सम्पन्न प्रतिनिधि सभा चुनावमा जनताको अभूतपूर्व जनमत पाएको रास्वपा नयाँ सरकार गठनका लागि अन्तिम तयारीमा रहँदा अभिमुखीकरणमा सहभागी सांसदहरू पनि उत्तिकै उत्साहित देखिए।
निर्वाचित सांसदको काम कर्तव्य र जिम्मेवारीका विषयहरू, महत्त्वपूर्ण विषयहरू चाहिँ हामीले सिक्ने अवसर पायौँ र हेर्ने हो भने यो 2 दिन चाहिँ एकदमै उत्साहजनक उपलब्धिमूलक रह्यो हाम्रो लागि। किन भन्दाखेरि हामी धेरैजसो प्रतिनिधि सभा सदस्यहरू चाहिँ नवनिर्वाचित छौँ। त्यसै कारणले गर्दाखेरि भोलि सदनमा जानुभन्दा एक स्टेप अगाडि हाम्रो पार्टीले एउटा स्कुलिङ गरेर, एउटा खाले प्रशिक्षण गरेर भोलि तपाईँहरूको उपस्थिति यस्तो हुनुपर्छ है भनेर जुन हिसाबको प्रशिक्षण दियो, यो एकदमै फाइदाजनक र उत्साहजनक रह्यो।
एकदमै राम्रोसँग स्पष्ट रूपमा हामीहरूलाई सिकाउनु भएको छ, सिक्ने मौका पनि पायौँ। अन्य अन्य क्षेत्रबाट आउनुभएका विज्ञ व्यक्तित्वहरूले पनि देशको एकदमै ठुलो ओहदामा पुगिसके पश्चात हामीले कसरी चाहिँ नीति निर्माणमा सहयोग गर्न सक्छौँ र हाम्रो काम कर्तव्य के के हुन सक्छ भन्ने विषयमा चाहिँ हामीलाई स्पष्ट पार्नु भएको छ। छलफल पनि गरिरहेछौँ। केही कुराहरू चाहिँ अब अध्ययनले पनि सिकाउने कुरा हो, तर अध्ययन सँगसँगै पनि अनुभवले पनि सिकाउने कुरा भएको कारणले गर्दाखेरि चाहिँ सबैले आफ्नो अनुभवहरू सेयरिङ भइरहेछ अहिलेसम्म चाहिँ।
अब मलाई त कस्तो लाग्छ भने चाहिँ तिमीहरू संसदमा जाऊ जेसुकै गर भन्नुभन्दा पार्टीले एउटा स्पष्ट मार्गचित्र बनाउने, सेन्सिटाइजेसन गर्ने, कोही आफ्नो तरिकाले जानुपर्छ कि के गर्नुपर्छ भन्ने जो चाहिँ रुमल्लिएको थियो हाम्रो साथीहरू अथवा हामी सबै, त्यसलाई चाहिँ एउटा स्पष्ट मार्गचित्र बनाउने र स्पष्ट कार्यक्रमका साथ जानुपर्छ भन्ने जो आज अभिमुखीकरण कार्यक्रम भयो त्यसले सबैलाई लाभ भएको छ।
मन्त्री चयनमा ढिलाइ। झण्डै दुई तिहाईको जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी भने मन्त्रीमण्डल बनाउने कुरामा पनि विलम्ब देखिन्छ। सभापति रवि लामिछानेले बुधबार आफ्ना नवनिर्वाचित सांसदहरू समक्ष पनि त्यो कुरा स्पष्ट गरे। मन्त्रीमण्डल विस्तारबारे अहिलेसम्म कुनै पनि काम अघि नबढेको बताए। यो सँगसँगै मन्त्री बन्नका लागि आफ्ना सांसदहरूको दौडधुपप्रति उनी कठोर देखिए। मन्त्री बन्नका लागि कुनै पनि प्रकारको लबिङ वा मिडिया ट्रायल नगर्न पनि आफ्ना सांसदहरूलाई निर्देशन नै दिए। रास्वपाले अभूतपूर्व जनमत पाएको र सरकारमा जाने सम्भावना रहेको सन्दर्भमा सांसदहरूबीच मन्त्री बन्ने आकांक्षा बढ्नु स्वाभाविक भए पनि त्यसलाई मिडियाबाजीको विषय नबनाउन उनले पटक पटक आग्रह गरे। मन्त्री छनौटको मापदण्ड व्यक्तिको क्षमता र विज्ञता हुने उनले स्पष्ट गरे।
पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
सभापति लामिछानेले आफ्ना नवनिर्वाचित सांसदहरूलाई पार्टी अनुशासनमा रहन चेतावनी दिँदै पार्टीले विधानमा व्यवस्था गरेको राइट टु रिकल यसपटक कडाइका साथ लागू गर्ने स्पष्ट गरे। सरकारको गणितीय अवस्था जस्तोसुकै भए पनि अनुशासनहीनतामा सह्य नहुने उनले चेतावनी दिए। नयाँ सरकारको बेग्र प्रतीक्षा। आम नागरिक यतिबेला नयाँ सरकारको बेग्र प्रतीक्षामा छन्। निर्वाचन आयोगले राष्ट्रपति कार्यालय र संसद सचिवालयमा निर्वाचन परिणाम बुझाए लगत्तै नयाँ सरकार निर्माणको प्रक्रिया अघि बढ्नेछ। आयोगले समानुपातिक तर्फका 110 जना सांसदलाई बिहिबार प्रमाणपत्र प्रदान गर्ने र चैत्र 12 गते शपथ गराउने तयारी गरेको छ। त्यसपछि नयाँ सरकार गठन प्रक्रिया अघि बढ्नेछ। दुई दिने नवनिर्वाचित सांसद अभिमुखीकरण मार्फत मतदाता अर्थात् नागरिक रुझानमा लागेको रास्वपालाई अब यो वा त्यो बहाना गर्ने छुट छैन, किनकि नागरिकले ठूला भनिएका राजनैतिक दल काङ्ग्रेस, एमाले र नेकपा सहितका दललाई किनाराकृत गर्दै रास्वपालाई अवसर दिएका छन्। तर सरकारको नेतृत्व लिने भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भने अभिमुखीकरणमा नाकमुख देखिएनन्। स्वतन्त्र रूपमा काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएका बालेनको संसद यात्रा पनि पहिलो हो। उनलाई पनि अभिमुखीकरण आवश्यक हो। तर आफ्ना सांसदहरूलाई दुत्कार्ने रवैयाले भने बालेनलाई मात्र होइन, सिङ्गो रास्वपालाई पनि क्षति हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका सांसदलाई अभिमुखीकरणमा पुगेर सम्बोधन गरे। राइट टु रिकल भन्दै जथाभावी गरी फिर्ता बोलाउने चेतावनी दिएका रविले रास्वपालाई जिम्मेवार बनाउने बताइरहेका छन्। तर यही रास्वपाले प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेन भने अभिमुखीकरणमा सहभागी नै भएनन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको एक होटलमा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण प्रशिक्षण दिएको छ। प्रतिनिधि सभामा पुगेका अनुहार र उनीहरूको आचरणमा जानकार रास्वपा सभापति रवि लामिछानेले जिम्मेवारीपूर्वक कर्तव्यबाट बाहिर नआई कार्य सम्पादनमा अघि बढ्न कडा निर्देशन नै दिए।
तपाईँहरूको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै पनि उद्देश्य छैन। पार्टी सभापतिका रूपमा मेरो कुनै पनि आपत्ति छैन, तपाईँ स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ। पार्टीले अनुशासनका विषयमा तपाईँहरूलाई कडाइका साथ पालना गराउनेछ, किनभने परिवार ठुलो भएको छ। अनुशासित हुन सकेनौँ भने त्यसले अर्कै किसिमको एउटा अराजकता सृजना गर्छ। अराजकतालाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। यसै पनि विभिन्न किसिमका अराजकताबाट समाज आक्रान्त भएको यो अवस्थामा हामीले अत्यन्त अनुशासित हुनुपर्नेछ।
रविले यस्तो निर्देशन दिँदा रास्वपाका वरिष्ठ नेता तथा आगामी प्रधानमन्त्री बालेन्द्र शाह बालेन भने त्यहाँ उपस्थिति भएनन्। अभिमुखीकरणमा नपुग्ने रास्वपाका एकल सांसद बनेका बालेन किन त्यहाँ पुगेनन्? रास्वपालाई आलटाल गर्न हम्मे परिरहेको छ।
यतिखेर सभापतिज्यू पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइराखेको छ भने वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दाखेरि उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलिक सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ र सभापतिज्यूको स्वास्थ्य सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ र वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। यद्यपि उहाँहरूले यो पाटोमा यो प्रशिक्षण लिनुपर्ने अथवा परिचयात्मक कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भनेर भनेको प्रश्न जायज छ।
रास्वपाले बालेनको स्वास्थ्य स्थितिका कारण बैठकमा उपस्थिति नभएको जवाफ दिए पनि बालेन निकटका नेताले सरकार निर्माणका निमित्त विज्ञहरूसँगको छलफलमा व्यस्त रहेको भन्ने गरेका छन्। यसले पनि रास्वपालाई बालेन बारेका प्रश्नले देगदारी दिएकोमा आशंका छैन। किन बालेन अनुपस्थिति? बालेन पार्टी कार्यालयमा पनि खास पुग्ने गरेका छैनन्। रास्वपाको केन्द्रीय कार्यालयमा बालेनका लागि छुट्टै कार्यकक्ष निर्माण गरिएको भए पनि उनी त्यहाँ नगई कुमार बेन र असीम शाहको घरमा योजना निर्माण, भेटघाट र कामहरू गर्ने गरेको देखिन्छ। पार्टी कार्यालयदेखि पार्टीको औपचारिक फोरममा समेत अनुपस्थिति हुने बालेनलाई पारदर्शिताको प्रश्नमा अब्बल साबित हुने रविको चाहना कसरी मिल्न जाला? यो आम प्रश्न बन्न पुगेको छ। उसो त बालेन सरकार निर्माणका निमित्त छलफलमा जुटेको र विषय विज्ञदेखि विभिन्न रणनीतिक काम गरिरहेको उनको नजिकका नेताहरूले प्रतिक्रिया दिने गरेका छन्। चुनावको बेला समेत देश दौडाको क्रममा जम्मा 27 मिनट सार्वजनिक अभिव्यक्ति दिएका बालेन किन सार्वजनिक प्रश्नबाट भागिरहेका छन्? यो अहम प्रश्न बन्न पुगेको छ। उसो त पार्टी सभापति रवि लामिछानेले नै प्रतिरक्षा गर्दै जनताका प्रश्नको जवाफ दिने र प्रश्न सोध्ने ठेक्का कसैलाई नपरेको भनिरहेका छन्। तर पारदर्शिता र जवाबदेहिताको सवाललाई पन्छाउँदै बालेनको लुकामारी कसरी जनताको मुद्दामा केन्द्रित हुन्छ त्यो भने हेर्न बाँकी छ। सरकार गठनको होमवर्क कि के? सरकार निर्माणमा रवि बालेनले आपसी सल्लाहमा टुङ्गो लगाउने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। रविले मिडिया ट्रायल गरेर यो त्यो पद भन्दै सार्वजनिक रूपमा नबोल्न उर्दी नै दिइसकेको स्थितिमा बालेन भने मौनताभित्रै आन्तरिक तयारीमा जुटेको दावी गरिन्छ। तर उनै बालेनलाई प्रधानमन्त्रीका लागि निर्णायक बन्ने सांसदसँगको साक्षात्कार र अभिमुखीकरणमा सहभागिता अस्वीकारले भने प्रश्न उठाएको छ। के बालेनले 181 सांसदलाई कम आँकेका हुन्? सांसदको साथ र उनीहरूलाई आगामी सरकारको योजना र काम गर्ने रोडम्याप बारे जानकारी दिएर जनतालाई त्यही अनुसारको सूचना दिन आवश्यक नठानेका हुन्? सानो घेराभित्रबाट बालेनले रास्वपाका सांसदको विवेकलाई बन्धक बनाउन खोजेका हुन्? यस्ता प्रश्नको जवाफ रास्वपाले खोज्ला। सरकार निर्माणसँगै चासो थप बढ्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व बहुमतको सरकार निर्माण गर्दैछ। रास्वपा सरकारले देशभर उत्साहसँगै केही विभेदका विषय पनि चर्चामा छन्, जुन विषयमा रास्वपा सभापति रवि लामिछानेले नै माफी मागेका छन्। उल्लेख्य रूपमा जनसङ्ख्या रहेको राई-लिम्बु समुदायको प्रतिनिधित्व संसदमा रास्वपाले गराउन नसक्दा यस्तो प्रश्न जब्बर बनेको छ। एक रिपोर्ट। राई-लिम्बु समुदाय कोशी प्रदेशका धेरै जिल्लामा उल्लेख्य छन्। कोशी प्रदेशमा बाहुल्यता कायम गर्ने राई-लिम्बु समुदाय जनसङ्ख्याका हिसाबले पनि ठूलो देखिन्छ।
कोशी प्रदेशमा जम्मा जनसंख्या 49,61,412 रहेको छ भने 12औं जनगणनाका अनुसार राईको जनसंख्या 7,56,089 रहेको आदिवासी जनजाति राष्ट्रिय उत्थानको कार्यालयले उल्लेख गरेको छ। यो नेपालको जनसंख्याको 2.6% हुन आउँछ। यस्तै 4,14,704 लिम्बूको जनसंख्या रहेको छ। उनीहरू कोशी प्रदेशका पहाडी जिल्ला र झापा मोरङमा समेत बाक्लो रूपमा रहेका छन्। यसरी हेर्दा दुवै समुदायको जनसंख्या 11,70,793 रहेको देखिन्छ, जुन नेपालको कुल जनसंख्या 2,91,64,578 को 4.01% हुन आउँछ भने कोशी प्रदेशको जम्मा जनसंख्यालाई हेर्दा राई लिम्बूको जनसंख्या अनुसार 23.60% हाराहारीको रहेको देखिन्छ, जुन जनसंख्या निर्णायक हुन्छ। यति धेरै संख्यामा रहेको राई लिम्बू समुदायबाट रासपामा प्रतिनिधित्व नहुनुलाई गम्भीर रूपमा लिएको भन्दै माफी नै मागेका छन्।
रास्वपाले चाहेर पनि कयौं साथीहरूलाई जोड्न सकेन। हामी समावेशी हुन चाहन्थ्यौँ। हुन त तुलनात्मक रूपमा रास्वपाले अन्य राजनीतिक दलभन्दा धेरै महिला साथीहरूलाई उठायो, तर यो पर्याप्त होइन। म दुःखका साथ क्षमा याचना गर्दै भन्छु, हाम्रो पार्टीभित्र राई लिम्बू समुदायको प्रतिनिधित्व यो पालि प्रतिनिधित्व सभामा हुन सकेन। सभापतिका हिसाबले म क्षमा माग्न चाहन्छु र म विश्वासका साथ भन्न चाहन्छु, आगामी दिनमा समावेशिताको यो महत्त्वपूर्ण कडीलाई प्राथमिकताका साथ अगाडि राखेर अगाडि बढ्नेछौँ। म विश्वास दिलाउन चाहन्छु।
कोशी प्रदेशबाट रासपाले प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहलाई निर्वाचित गराएर पठाएको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पराजित नै गरिदिएको छ। यति मात्र नभई कोशी प्रदेशका 28 प्रत्यक्षतर्फका जम्मा सिटमा रासपाले 17 सिटमा जित निकालेको छ। यसलाई हेर्दा पनि कोशीबाट रासपाले 60.7 अर्थात् झण्डै 61% आफ्नो प्रभुत्व कायम गरेको देखिन्छ। रासपाले समानुपातिकतर्फ कुन जिल्लामा कति मत प्राप्त गर्यो? ताप्लेजुङ 6495, पाँचथर 7291, इलाम 27,137, झापा 2,56,938, मोरङ 2,07,864, सङ्खुवासभा 15,343, तेह्रथुम 8,593, भोजपुर 8,738, धनकुटा 14,679, सुनसरी 1,78,333, सोलुखुम्बु 7,283, खोटाङ 8,879, जम्मा 7,47,573। रासपाले देशभरबाट समानुपातिकतर्फ जम्मा 51,83,493 मत प्राप्त गरेको छ। यसमा देशभरको मतको स्थिति हेर्दा कोशीबाट रासपाले 14.42% मत प्राप्त गरेको देखिन्छ। यो मत सबै समुदायको भए पनि उल्लेख्य रूपमा रहेको राई लिम्बू समुदायबाट प्रतिनिधि सभामा प्रतिनिधित्व नहुनुलाई रासपा आफैले गल्तीको रूपमा स्वीकार गर्ने स्थिति बनेको छ। निर्वाचन आयोगका अनुसार नेपालमा मतदाताको संख्या 1,85,03,689 रहेको छ भने 1,08,35,025 जम्मा मत खसेको थियो, जुन 58.56% हो। यसलाई कोशी प्रदेशमा जम्मा 35,74,310 मतदाता मध्ये कति मत खस्यो भन्ने तथ्याङ्कमा दाँच्दा 20,92,996 मत खसेको मान्न सकिन्छ, जसलाई कोशी प्रदेशबाट रासपाले 35.71% मत प्राप्त गरेको मान्न सकिन्छ। यस्तोमा राई लिम्बूको जनसंख्याको प्रतिशत अनुसार नभए पनि प्रतिनिधित्व नै नहुनुलाई रासपा नेतृत्वले सच्याउने बाचासहित अघि बढ्दा त्यो समुदायले कसरी लिन्छ भन्ने विषय भने रोचक बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। तर प्रतिवेदन सार्वजनिक नगरिएको भन्दै एकथरी जेनजी समूह सडकबाट दबाव बढाइरहेका छन्। अर्कोतर्फ भने प्रतिवेदन सार्वजनिक नहुँदै सुरक्षा संयन्त्रभित्र कम्पन ल्याइएको छ। प्रतिवेदनले न्यायको ढोका खोल्ने अपेक्षा भइरहँदा सुरक्षा संयन्त्रभित्र विद्रोहको बिउ रोपेको आशंका व्याप्त छ। एक रिपोर्ट।
गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भइसकेको छैन। सरकारले प्रतिवेदन गुमनाम गर्न खोजेको भन्दै दबाव बढिरहेको छ। यही दबावका बीच सरकारले प्रतिवेदन सार्वजनिक नगरेमा आयोग पदाधिकारीहरूले प्रतिवेदन सार्वजनिक गर्ने बताएका छन्। तर प्रतिवेदन नै सार्वजनिक नभए पनि प्रतिवेदनले सुरक्षा संयन्त्रमा कम्पन ल्याएको छ। कारण हो भदौ 23 गते नयाँ बानेश्वर क्षेत्रमा भएको प्रदर्शनमा अपनाइएको सुरक्षा रणनीति, प्रहरी परिचालनदेखि गोली चलेको घटनासम्मको विस्तृत विवरण।
अनि घटनामा सुरक्षा अङ्गबाटै बल प्रयोग गरिएको भन्दै कारबाहीको सिफारिस।
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
भदौ 23मा नयाँ बानेश्वरमा गोली चलाउने आदेश दिनेमा मुख्य रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका तत्कालीन प्रमुख छवि रिजाल र काठमाडौँका तत्कालीन एसएसपी विश्व अधिकारीलाई प्रतिवेदनले जिम्मेवार ठहराएको छ। प्रतिवेदनमा भिड नियन्त्रणमा नेपाल प्रहरी र सशस्त्र प्रहरीबीच समन्वयको अभाव देखिएको, सशस्त्र प्रहरीबाट समेत सुरक्षा चुक भएको लगायतका विषय उल्लेख छ। भिड नियन्त्रणमा खटिने प्रहरीलाई घातक हतियार दिनुले समेत प्रदर्शनमा भएको गोली प्रहारबाट धेरै मानवीय क्षति भएको, प्रहरीसँग भिड नियन्त्रणमा प्रयोग गर्ने कम घातक साधन नभएका जस्ता विषय समेत प्रतिवेदनमा उल्लेख छ। भदौ 23मा प्रदर्शन उग्र हुनु र गोली चलेर मानवीय क्षति पुगेको घटनामा मुख्य रूपमा तत्कालीन केन्द्रीय सुरक्षा समिति र जिल्ला सुरक्षा समितिमा रहेकाहरूको भूमिकाबारे प्रतिवेदन केन्द्रित रहेको छ र उनीहरूको भूमिकाको आधारमा गोली चलाउन आदेश दिनेहरूमाथि जघन्य अपराधमा प्रक्रिया अगाडि बढाउन सिफारिस गरिएको छ। प्रतिवेदन सार्वजनिक नहुँदै प्रतिवेदनको मूल प्रति सुरक्षा निकाय समक्ष पुगेपछि प्रहरी संयन्त्रभित्र त्रास छाएको हो। उक्त प्रतिवेदन कार्यान्वयन भएको खण्डमा हालका प्रहरी प्रमुखले तत्कालीन प्रधानमन्त्री सहित आफ्नै तत्कालीन कमान्डर चन्द्र कुबेर खापुङलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ। फौजी चेन अफ कमान्डमा चल्ने संगठनप्रति सिधा हस्तक्षेपका रूपमा प्रतिवेदन बनेको र आयोगका नाममा बन्ने यस्ता प्रतिवेदन कार्यान्वयनमा जाने हो भने सुरक्षाकर्मीले हतियार बोक्नुको कुनै अर्थ समेत नहुने उनीहरूको तर्क छ। आयोगको प्रतिवेदन आफैमा विरोधाभास सिर्जना गर्ने खालको रहेको सुरक्षा अधिकारीहरूको दावी छ। तर जेनजी आन्दोलनका घटनामा प्रहरीमाथि नागरिक कानून अनुसार फौजदारी अभियोग लगाउने कुरा असम्भव रहेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीमाथि कुनै पनि आयोग, निकाय वा संस्थाले फौजदारी अभियोग सिफारिस गर्न नसक्ने र प्रहरीको गल्ती नै ठहरिएमा प्रहरी ऐन सक्रिय हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
कानुनको कार्यान्वयन गर्ने, त्यसमा पनि अग्रपङ्क्तिमा रहेर काम गर्ने निकाय भएको हुनाले बल प्रयोग अनिवार्य जस्तै हुन्छ। यो चाहिँ कस्तो भनेदेखि आवश्यकताको आधारमा हुन्छ बल प्रयोग भन्ने कुरा, र यदि बल प्रयोगको प्रावधान कानुनै नराखेको हो भने चाहिँ अब राज्यको यसो कल्पना गर्नुहोला, होइन?
प्रहरी भनेको स्टेटको ललाई इन्फोर्स गर्ने मुख्य एजेन्सी हो। आन्दोलनमा बल प्रयोग गरिएको विषयमा नै फौजदारी केसमा अगाडि बढाए भोलिको दिनमा स्टेट एक्टरहरूले कसरी ललाई इन्फोर्स गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तसर्थ यो पोलिटिकली भएको हुनाले नीतिभन्दा माथि राजनीति हुन्छ भने मूल मर्मलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
भदौ 23 र 24 को घटनामा 76 जनाको ज्यान जानु र 84 अर्बको क्षति हुनु दुवै सामान्य घटना होइनन्। राज्यले नागरिकको ज्यानको रक्षा गर्नुपर्छ, तर सुरक्षा फौजलाई पङ्गु बनाएर शान्ति सुरक्षा सम्भव छैन। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिवेदन अध्ययन गरिरहेको बताएका छन्, तर सडकमा जेनजीको एउटा समूहले दबाब दिइरहेको छ। एकातिर न्यायको पर्खाइमा रहेका मृतकका परिवार, अर्कोतिर चेन अफ कमान्ड भत्कने डरमा रहेका सुरक्षाकर्मी। यो प्रतिवेदनले सरकारलाई निल्नु न ओकल्नुको अवस्थामा पुर्याएको छ।
फागुन चैत हावाहुरीको मौसम हो। यो मौसममा धेरै किसानहरूको खेतीपातीमा असर पुर्याउने गर्दछ। भर्खर लगाएको बालीदेखि उत्पादनको अन्तिम चरणमा पुगेका बालीलाई हावाहुरीले नष्ट गर्दा किसान समस्यामा पर्ने गरेका छन्। केही दिन अघि आएको हुरीले उत्पादनको अन्तिम चरणमा पुगेका केराका बोटहरू ढल्दा झापामा लाखौंको नोक्सानी भएको छ। एक रिपोर्ट।
झापा गाउँपालिकामा विगत 7 वर्षदेखि व्यावसायिक केरा खेती गर्दै आएका किसान चन्द्र बस्नेतले मात्रै करिब 16 लाख रुपियाँ भन्दा बढीको क्षति बेहोरेका छन्। उनले 2 बिघा भन्दा बढी क्षेत्रफलमा लगाएको 3200 भन्दा बढी केराका बोट हुरीले पूर्ण रूपमा ढालेको छ। भर्खरै पसाएका र पाक्ने लागेको केरा सबैभन्दा बढी प्रभावित भएको उनी बताउँछन्। उत्पादन भइसकेर बजार पठाउने तयारीमा रहेको केरा हुरीले सखा पारेपछि लगानी नै डुब्ने अवस्था आएको भन्दै बस्नेत चिन्तित छन्। किसानले करोडौं लगानी गरेर कृषि क्षेत्रमा नै केही गर्छु भन्दा राज्यको साथ नपाएको गुनासो पनि उत्तिकै छ। बाली बिमाको व्यवस्था नहुँदा झनै मारमा परेको उनी बताउँछन्।
व्यावसायिक रूपमा केरा खेती झापा गाउँपालिकामा नमुना योग्य बनाएको होइन, राज्यले सम्बोधन गरेको अवस्था पनि हो होइन। किन राज्य उत्कृष्ट उद्यमी राज्यको म हो, 2080 सालको उत्कृष्ट उद्यमी भएको, नेपालभरिको उत्कृष्टमा भएको थिएँ।
र पनि अब एक किसिमको क्षति हो भने हामी रहिरहन सक्दैनौँ। राज्यले चाहिँ के गर्नु पर्यो भन्दाखेरि किसानको जे जति क्षति भएको छ विवरणहरू सङ्कलन गरेर यथाशीघ्र हप्ता दिनभित्र महिनौ महिनासम्म पेन्डिङ राखेर चाहिँ त्यो क्षति भयो भन्दै राखेर किसानलाई प्रिमार्काहरू सम्बोधन गर्ने भने चाहिँ।
झापा गाउँपालिका केरा पकेट क्षेत्रका रूपमा चिनिँदै आएको छ, जहाँ धेरै किसानको मुख्य आम्दानीको स्रोत नै केरा खेती हो। तर प्राकृतिक विपत्तिसँगै बजारको अस्थिरता, रासायनिक मलको अभाव, रोगको प्रकोप र खेतीयोग्य जमिनको अभावले किसानहरू थप समस्यामा परेका छन्। झापा गाउँपालिकाका विभिन्न क्षेत्रमा करिब 25 बिघा जग्गामा व्यावसायिक केरा खेती गर्दै आएको तर अहिले समस्या भोग्न बाध्य रहेको किसान पूजा खनाल बताउँछिन्।
कम्तीमा पनि 25 बिघामा हामीले केरा लगाएका छौँ। विभिन्न ठाउँमा झापा गाउँपालिकाको विभिन्न ठाउँमा गरेर हामीले त्यतिमा लगाइरहेका छौँ र अस्तिको बाढीले पनि 1 करोडभन्दा माथिको क्षति पुर्याएको छ र अहिलेको यो हावाहुरीले पनि हाम्रो यहाँ यही उसमा हिसाब गर्दा पनि 16-17 लाखको हाम्रो अहिले क्षति पुर्यायो हाम्रो अनुमानमा, त्योभन्दा बढी पनि छ, तर हामीले थोरै राख्दाखेरि त्यति भएको छ। ऊ भर्खर पसाउँदै गरेका बुङ्गा निस्किँदै गरेका पनि लडेको छ र बजारीकरणमा लाने बेलाका पनि हाम्रो लडाइरहेको छ।
कृषिमा बढ्दो जोखिमका बीच केही किसानले ठूलो क्षेत्रफलमा गरेको केरा खेतीको सफलताको आशा जगाए पनि यस्ता प्राकृतिक प्रकोपले किसानको मनोबल कमजोर बनाइरहेको छ। खस्केको मनोबल उकास्न राज्यले किसानहरूलाई तत्काल राहत, क्षतिपूर्ति र बाली बिमाको सुनिश्चितता गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको बलात्कारपछि भएको बेभत्स हत्याले फेरि एकपटक राज्यको सुरक्षा संयन्त्र र न्याय प्रणालीमाथि प्रश्न ठडिएको छ। यसै घटनाको विरोधमा पोखराका विद्यार्थीहरू सडकमा उत्रिएका छन्। उनीहरूले सडक नाटक प्रदर्शन गर्दै सरकारलाई कडा आन्दोलनको चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
पोखरामा सुर्खेतकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाको विरोधमा विद्यार्थीहरू सडकमा उत्रिएका छन्। न्यायको माग गर्दै उनीहरूले भावुक सडक नाटक प्रस्तुत गर्दै सरकारमाथि दबाव सिर्जना गरे। देशैभर महिलामाथि हुने हिंसा, बलात्कार तथा हत्याका घटनाहरू बढ्दै गएको भन्दै विद्यार्थीहरू नै सडकमा उत्रिए। किशोरी इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाले आक्रोशित बनेका युवाहरूले सडक नाटक मार्फत न्यायको माग गरेका हुन्। पृथ्वीनारायण क्याम्पसका विद्यार्थीहरूले प्रस्तुत गरेको नाटकमा पीडितको पीडा, समाजको मौनता र न्याय प्रणालीप्रतिको आक्रोश प्रष्ट देखिएको थियो। केही दिन अघि प्लेकार्ड सहित सरकारको विरोध प्रदर्शन गरेका उनीहरूले अब पनि सरकार मौन बसे कडा आन्दोलनको ढोका खोलिने चेतावनी दिएका छन्।
अब यदि यसको पनि सुनवाई भएन भने हामीले भदौ 23-24 गते देखेको आन्दोलन जस्तै तोडफोड अथवा केही हुन सक्ने सम्भावना छ। किनकि हामीले हरेक आन्दोलनले के ल्याउँछ भने परिणाम लिएर आउँछ र त्यो परिणाम प्राप्त हुन सकेन भने फेरि अर्को आन्दोलनलाई फेरि सुरु गर्ने एउटा नयाँ बाटो पनि सुरु हुन सक्छ। र यदि अब आउने नयाँ जुन सरकार छ, जुन यो रास्वपाको बनेको छ, यसले चाहिँ हाम्रो महिलालाई लिएर कडाभन्दा कडा सजाय र त्यसपछि कानुन बनाउला भन्ने चाहिँ हाम्रो आशा गरेका छौँ। यदि।
न्याय मर्यो र बलात्कारी राज्य भन्ने बिम्बात्मक सन्देशसहित प्रस्तुत गरिएको नाटकले उपस्थित दर्शकलाई भावुक बनाएको थियो। पछिल्लो समय महिलामाथि हुने हिंसा तथा बलात्कारका घटनाहरू बढ्दै जाँदा समाजमा असुरक्षा बढेको भन्दै विद्यार्थीहरूले निरन्तर दबावमूलक कार्यक्रम गर्दै चेतावनी दिएका छन्। त्यसमाथि बलात्कारपछि हत्या गर्ने र दोषीले उन्मुक्ति पाउने प्रवृत्ति बढेकाले पनि सडक नाटक मार्फत सरकारलाई दबाब दिन आवश्यक रहेको अभियन्ता सरस्वती पुरी बताउँछिन्।
अबका दिनहरूमा कुनै पनि बालिकाहरू चाहिँ बलात्कृत भएर मर्न नपरोस् र यो देशमा चाहिँ कडाभन्दा कडा कानुनको निर्माण होस् महिला हिंसा र बलात्कार विरुद्धको लागि भनेर चाहिँ हामीले समाजमा सकारात्मक सन्देश फैलाउनका लागि र अब बन्ने नयाँ सरकारलाई चाहिँ दबाब सिर्जनाका लागि चाहिँ हामीले यो नाटक आयोजना गरेका थियौँ।
इनिसा विकमाथि भएको बलात्कारपछि हत्याको घटनाले केवल एउटा परिवार मात्र होइन, सिङ्गो समाजलाई स्तब्ध बनाएको छ। पोखरामा विद्यार्थीहरूले प्रस्तुत गरेको सडक नाटकले यही पीडा, आक्रोश र न्यायप्रतिको आकांक्षालाई सशक्त रूपमा उजागर गरेको देखिन्छ। अब प्रश्न केवल इनिसा विकको न्यायमा सीमित छैन, यो सम्पूर्ण महिला सुरक्षाको सवाल बनेको छ। यदि समयमै प्रभावकारी कदम चालिएन भने यस्तो आक्रोश अझ व्यापक आन्दोलनमा परिणत हुन सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले बढुवा भएका कर्मचारीहरूको पदस्थापन तथा प्रदेश सचिवहरूको जिम्मेवारी हेरफेर गरेका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बुधबार मुख्यमन्त्रीको कार्यालय देउखुरीमा बसेको मन्त्री परिषद बैठकले बढुवा भएका कर्मचारीहरूको पदस्थापन तथा प्रदेश सचिवहरूको जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेको हो। लुम्बिनी सरकारले प्रदेश आयोजना ब्याङ्क सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 पनि स्वीकृत गरेको छ। उक्त निर्देशिका मार्फत प्रदेशका प्राथमिकता प्राप्त आयोजना छनौट, व्यवस्थापन र कार्यान्वयनलाई व्यवस्थित बनाउने उद्देश्य राखिएको प्रदेश सरकारले जनाएको छ।
प्रदेश सरकारको आज बसेको बैठकले प्रदेश लोकसेवा आयोगले 11 तहमा बढुवा भएका विभिन्न सेवा समूहका स्वास्थ्यका, वनका, शिक्षा समूहका कर्मचारी साथीहरूलाई नियुक्ति र पदस्थापन रिक्त रहेको दरबन्दीमा पदस्थापन गर्ने निर्णय भएको छ। यो सँगसँगै प्रदेश आयोजना ब्याङ्कको व्यवस्थापन तथा सञ्चालन गर्ने निर्देशिका चाहिँ बैठकले पारित गरेको छ।
मन्त्री परिषद बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रालयको सचिवको थप जिम्मेवारी विनोद लामिछाने, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सचिवको थप जिम्मेवारी नारद गौतम र सामाजिक विकास मन्त्रालयको सचिवको जिम्मेवारी दिवाकर भण्डारीलाई दिने निर्णय गरेको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अर्थमन्त्री रामेश्वर खनालले अहिले अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिए पनि मुलुकका सामु ठूला चुनौतीहरू रहेको बताएका छन्। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सव समारोहलाई बुधबार सम्बोधन गर्दै अर्थमन्त्री खनालले मुलुकका समष्टिगत आर्थिक सूचकहरूमा सकारात्मक संकेत देखिए पनि अर्थतन्त्रका सामु अझै ठूला चुनौतीहरू रहेको बताएका छन्। ब्याङ्कमा रहेको ठूलो परिमाणको निष्क्रिय पुँजी उत्पादनशील क्षेत्रमा लगानी हुन नसक्नु अर्थतन्त्रको प्रमुख समस्या बनेको उनको भनाइ छ। मध्यपूर्व र खाडी मुलुकमा देखिएको सङ्कटका कारण नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र आयातित वस्तुको मूल्य बढ्न सक्ने सम्भावना रहेको पनि उनले उल्लेख गरे।
सूचकहरूले सकारात्मक अवस्था देखाए पनि ठूला चुनौतीहरू छन्। हामीसँग रहेको निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्न सकेका छैनौँ। मध्यपूर्व र गल्फ खाडी मुलुकहरूमा आएको सङ्कटको कारणले हाम्रो आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र त्यसैगरी कतिपय आयात गर्ने वस्तुहरूको मूल्य बढ्न जाने र त्यसले गर्दाखेरि हाम्रो औद्योगिक उत्पादनको, हाम्रो अर्थतन्त्रको लागत पनि बढ्न जाने सम्भावना देखिएको छ।
नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत बहादुर कार्कीले संस्थाको ठूलो रकम मुद्दती निक्षेपमा थुप्रिएर बस्न थालेको भन्दै त्यसले संस्थाको आम्दानीमा भारी गिरावट आउने खतरा बढेको बताए। कर्जाको माग गर्दा कोषले तय गरेको लगानी विविधीकरण गर्ने उद्देश्यमा चुनौती थपिएको उनको भनाइ छ।
पछिल्लो चरणमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निक्षेपको माग हुनै छोडेको अवस्था छ। हामीले चाहिने यो अवस्थामा संस्थाको ठुलो फन्ड आइडल रहने अवस्था सिर्जना भएको छ। हाम्रो आम्दानीमा ठुलो गिरावट आउने अवस्था छ। यसलाई हामीले चाहिने बडा गम्भीरतापूर्वक व्यवस्थापन गर्नुपर्ने।
यस्तै नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सन्तोष कोइरालाले अहिले ब्याङ्किङ प्रणालीमा ठूलो परिमाणमा निक्षेप भए पनि कर्जा विस्तारको गति कमजोर रहेको बताए। उनले हाल ब्याङ्कहरूसँग करिब 77 खर्ब रुपैयाँ निक्षेप रहेको भन्दै सो मध्येबाट ब्याङ्करले 58 खर्ब रुपैयाँ जति कर्जा प्रवाह गरिएको जानकारी दिए। पछिल्लो समय कर्जा प्रवाहको वृद्धि दर बढ्न नसकेको उनले बताए।
हामीसँग झन्डै झन्डै 77 खर्बको चाहिँ अहिले डिपोजिट छ। झन्डै हामीले चाहिँ 58 खर्ब जतिको चाहिँ हामीले लोन प्रवाह गरेर बसेका छौँ। ग्रोथ 3.9 जस्तो मात्रै छ यसपल्टको क्रेडिट ग्रोथ अहिलेसम्म। अब लास्ट इयरको जति पुग्नलाई पनि हामीले चाहिँ त्यही हाराहारीमा होला जस्तो चाहिँ देखिरहेछ।
कोइरालाले ऋण तिर्नु पर्दैन जस्ता भाष्य बनाउन खोजेको बताउँदै यस्ता गतिविधि र गलत सन्देश फैलिन थालेमा भविष्यमा नेपालको अर्थतन्त्रका लागि राम्रो संकेत नहुने बताए। अब इन्टरनेसनल न्युज।
अमेरिका, इजरायल र इरान बीचको युद्ध तेस्रो साता पनि जारी छ। फागुन 16 गते इरानमाथि अमेरिकी इजरायली आक्रमणसँगै सुरु भएको युद्ध फैलिँदो छ। युद्धको क्रममा इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीसँगै इरानी राजनीतिक र सैन्य नेतृत्व मारिए पनि युद्ध रोकिएको छैन। सैन्य शक्तिमा अमेरिका भन्दा कमजोर रहेको भए पनि इरानी प्रत्याक्रमणको स्तर अमेरिका इजरायलको लागि अनपेक्षित देखियो। उता अमेरिकाभित्रै पनि ट्रम्पको आलोचना बढ्दा युद्ध मैदान र अमेरिकाभित्रै ट्रम्प एक्लिएको चर्चा छ। अब टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको क्रस चेक।
दर्शकवृन्द, अमेरिका, इजरायल र इरान बीचको युद्ध तेस्रो साता पनि जारी छ। फागुन 16 गते इरानमाथि अमेरिकी इजरायली आक्रमणसँगै सुरु भएको युद्ध फैलिँदो छ। युद्धको क्रममा इरानी सर्वोच्च नेता आयतुल्ला अली खमेनीसँगै इरानी राजनैतिक र सैन्य नेतृत्व मारिए पनि युद्ध रोकिएको छैन। सैन्य शक्तिमा अमेरिकाभन्दा निकै कमजोर रहेको भए पनि इरानी प्रत्याक्रमणको स्तर अमेरिका इजरायलका लागि अनपेक्षित देखियो। उता अमेरिकाभित्रै पनि ट्रम्पको आलोचना बढ्दा युद्ध मैदान र अमेरिकाभित्रै ट्रम्प एक्लिएको चर्चा पनि छ। आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ। एक्लिदो अमेरिका। इरान विरुद्धको सैन्य कारवाहीसँगै विश्व राजनीतिमा अमेरिका एक्लिँदै गएको चर्चा चुलिँदो छ। एकातिर अमेरिकी राष्ट्रपति ट्रम्पले नेटो राष्ट्रबाट अपेक्षित सहयोग नपाएपछि आक्रोश व्यक्त गरिरहेका छन् भने अर्कोतिर ट्रम्प प्रशासन भित्रैबाट उनको नीतिको विरोधमा राजीनामा आएसँगै प्रतिवाद गर्नुपर्ने अवस्थामा ट्रम्प प्रशासन पुगेको छ। मुख्यतः अमेरिका र युरोपेली राष्ट्र सम्मिलित सैन्य गठबन्धन नेटोका सदस्यबाट इरान विरुद्धको सैन्य कारवाहीमा संलग्न हुन अस्वीकार गरिएसँगै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। अमेरिकी राष्ट्रपति ट्रम्प लेख्छन्, संयुक्त राज्य अमेरिकालाई हाम्रा अधिकांश नेटो सहयोगीहरूबाट सूचित गरिएको छ कि उनीहरू मध्यपूर्वमा इरानको आतंकवादी शासन विरुद्धको हाम्रो सैन्य अभियानमा संलग्न हुन चाहँदैनन्। यद्यपि उनले यस कार्यबाट आफू आश्चर्यचकित नरहेको बताउँदै नेटो देशहरूलाई रक्षा गर्न प्रतिवर्ष सयौं अर्ब डलर खर्च गर्ने गरेको भए पनि आवश्यक परेको बेला असहयोग भए पनि इरानी शक्ति ध्वस्त पारिसकेको दावी गरेका छन्। हामीले इरानको सैन्य शक्तिलाई पुरै ध्वस्त पारिसकेका छौँ। यस्तो सैन्य सफलताको कारणले हामी अब नेटो देशहरूको सहायता आवश्यक ठान्दैनौँ वा चाहँदैनौँ। हामीले कहिल्यै पनि आवश्यक ठानेका थिएनौँ। वास्तवमा संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको रूपमा बोल्दै विश्वको कहीँ पनि सबैभन्दा शक्तिशाली देशको रूपमा हामी कसैको पनि मद्दत आवश्यक ठान्दैनौँ। त्यसो त यसअघि पनि ट्रम्प बेलायतसँग पनि असन्तुष्ट देखिन्थे। बेलायती सैन्य बेसको प्रयोगलाई लिएर गरिएको आनाकानीसँग उनी रुष्ट थिए। उता इरानका विदेश मन्त्री सैद अरागचीले अमेरिकाले चीनसँग पनि सहयोग माग गरिरहेको दावी गर्दै अमेरिकी सुरक्षा छाता छिद्रयुक्त रहेको बताएका छन्। उनी लेख्छन्, प्रचारित अमेरिकी सुरक्षा छाता पुरै छिद्रयुक्त साबित भएको छ र यसले समस्या निरुत्साहित गर्नुको सट्टा झन आमन्त्रण गरिरहेको छ। अमेरिका अहिले हर्मुजलाई सुरक्षित बनाउन अन्य देशहरूलाई यहाँसम्म कि चीनलाई पनि सहयोग मागिरहेको छ। इरानले भाइचारा छिमेकीहरूलाई विदेशी आक्रामकहरूलाई निष्कासन गर्न आह्वान गरेको छ, किनकि उनीहरूको एकमात्र चिन्ता इजरायल हो। त्यसो त अमेरिका इरानमा सत्ता परिवर्तनको उद्देश्यसहित युद्ध मैदानमा उत्रिएको थियो, तर अहिले इरानमा इस्लामिक रिपब्लिक नै कायम छ र उसले मध्य पूर्वमा रहेका अमेरिकी सैन्य बेस राखिराखेका देश अनि इजरायलमाथि आक्रमण जारी राखेको छ। उता इरानले स्ट्रेट अफ हर्मुजमा अवरोध गरेका कारण तेलको मूल्य आकाशिएको छ, जसले विश्व नै अहिले युद्धको मार खेप्न बाध्य छ। यसैबीच अमेरिकाभित्रै ट्रम्प प्रशासनबाट पनि इरान युद्धको विरोध सुरु भएको छ। अमेरिका स्थित नेसनल काउन्टर टेरोरिज्म सेन्टरका निर्देशक जो केन्टले ट्रम्प नीतिको विरोधमा राजीनामा दिएका छन्। उनी लेख्छन्, राष्ट्रपति ट्रम्प, धेरै सोच विचारपछि मैले राष्ट्रिय आतंकवाद विरोधी केन्द्रको निर्देशक पदबाट आजदेखि प्रभावकारी हुने गरी राजीनामा दिने निर्णय गरेको छु। मेरो सद्विवेकले इरानमा भइरहेको युद्धलाई समर्थन गर्न सक्दिन। इरानले हाम्रो राष्ट्रलाई कुनै आसन्न खतरा उत्पन्न गरेको थिएन र यो स्पष्ट छ कि हामीले यो युद्ध इजरायल र यसको शक्तिशाली अमेरिकी लबीको दबावका कारण सुरु गरेका हौँ। म तपाईँले सन् 2016 2020 र 2024मा चुनाव अभियानमा उठाएका मूल्यहरू र विदेश नीतिहरूलाई समर्थन गर्दछु जुन तपाईले आफ्नो पहिलो कार्यकालमा लागू गर्नुभयो। 2025को जुनसम्म तपाईले मध्यपूर्वका युद्धहरू एउटा जाल भएको बुझ्नु भएको थियो जसले अमेरिकालाई हाम्रा देशभक्तहरूको अमूल्य जीवनहरू खोस्यो र हाम्रो राष्ट्रको धन तथा समृद्धिलाई क्षय गर्यो। उनले ट्रम्प प्रशासनलाई आफ्नो नीतिमा पुनर्विचार गर्न आग्रह गरे पनि ट्रम्प प्रशासनले भने उनको बुझाइ खारेज गरेको छ। White House press secretary Karoline लेभिटले केन्टको तर्कको प्रतिवाद गरेकी हुन्। प्रतिवादमा उनी लेख्छिन्, यो पत्रमा धेरै झुटा दाबीहरू छन्, तर म एउटालाई विशेष रूपमा सम्बोधन गर्दछु कि इरानले हाम्रो राष्ट्रलाई कुनै आसन्न खतरा उत्पन्न गरेको थिएन भन्ने। यो उही झुटो दाबी हो जुन डेमोक्र्याटहरू र केही उदारवादी मिडियाले बारम्बार दोहोऱ्याइरहेका छन्। राष्ट्रपति ट्रम्पले स्पष्ट रूपमा भन्नुभएको छ कि उहाँसँग इरानले संयुक्त राज्य अमेरिकालाई पहिले आक्रमण गर्ने कुराको बलियो प्रमाण थियो। यो प्रमाण धेरै स्रोतहरू र कारकहरूबाट सङ्कलित गरिएको थियो। राष्ट्रपति ट्रम्पले कहिल्यै पनि कुनै विदेशी शत्रुको विरुद्ध सैन्य तैनात गर्ने निर्णय बिना प्रमाण लिनुहुन्न। उता युद्ध सुरु भएको केही दिनपछि नै अमेरिकी सेक्रेटरी अफ स्टेट मार्को रुबियोले पनि इरानसँगको युद्धको उद्देश्य प्रष्ट रहेको बताएका थिए। उनले आफ्नो ब्रिफिङमा इरानी मिसाइल क्षमता नष्ट गर्नु नै यस अभियानको अभिष्ट रहेको दावी गरेका थिए।
The United States is conducting an operation to eliminate the threat of Iran's short-range ballistic missiles and the threat posed by their navy, particularly to naval assets. That is what it is focused on doing right now, and it's doing quite successfully. I'll leave it to the Pentagon and the Department of War to discuss the tactics behind that and the progress that's being made. That is the clear objective of this mission.
आक्रमणको उद्देश्य व्याख्या गर्दै त्यतिबेला मार्को रुबियोले संयुक्त राज्य अमेरिकाले इरानको ब्यालिस्टिक मिसाइलको उत्पादन र प्रहार गर्ने क्षमतालाई ध्वस्त पार्न इरान विरुद्ध सैन्य अभियान सुरु गरेको दावी गरेका थिए। अमेरिकी रणनीति इरानको सैन्य क्षमता ध्वस्त पार्दै इरानमा सत्ता नै परिवर्तन गर्ने भए पनि त्यसको लागि अमेरिकाले सोचेभन्दा महँगो मूल्य चुकाउनु पर्ने देखिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एन्फा शहीद स्मारक महिला लिग बुधबारदेखि सुरु भएको छ। एन्फा कम्प्लेक्समा बुधबारदेखि सुरु भएको लिगमा सङ्कटा क्लब र त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेका छन्। उद्घाटन खेलमा सङ्कटा क्लबले न्युरो टिम एनआरटीलाई 4-0ले पराजित गर्यो। सङ्कटाका लागि सुक्रिया मिया, म्यानमारकी विन थेङ्गी टुन, मोजाम्बिककी लुसिया लीला जोस र घानाकी क्विनबेल अकोसुवा अमन क्राहाले गोल गरे। यस्तै पहिलो दिनको दोस्रो खेलमा आर्मीले छापा एफसीलाई 5-0 को विशाल अन्तरले पराजित गर्यो। लिगमा 9वटा टोलीको सहभागिता छ। 10 टोलीको सहभागिता रहने भनिएको लिगमा अन्तिम समयमा राप्ती फुटबल क्लबलाई सहभागी गराउन नसक्ने एन्फाले जनाएको थियो। सिंगल राउन्ड रबिनका आधारमा हुने प्रतियोगिता आउँदो वैशाख 12 गतेसम्म चल्नेछ। यता एन्फा महिला लिग सुरु हुँदा डिभिजन क्लबहरू भने एन्फा विरुद्ध आन्दोलनमा छन्। सोमबारदेखि सुरु भएको उनीहरूको रिले अनसन बुधबार पनि जारी नै रहेको छ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
अभिमुखीकरणमा रविको सम्बोधनपछि रास्वपा सांसदलाई अनुशासनमा बस्नुपर्ने चुनौती, तलमाथि भए राइट टु रिकलको प्रयोग गर्ने चेतावनी, मन्त्री को बन्ने भन्ने विषय भने अन्यलमय।
हामीलाई कसरी चाहिँ नीति निर्माणमा सहयोग गर्न सक्छौँ र हाम्रो काम कर्तव्य के के हुन सक्छ भन्ने विषयमा चाहिँ हामीलाई।
रास्वपाको अभिमुखीकरणमा आगामी प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित, परिपक्वतापूर्वक रविको सम्बोधन, लुप्त बालेनको बचाउ गर्न रास्वपालाई हम्मे हम्मे।
यसै पनि विभिन्न किसिमका अराजकताबाट समाज आक्रान्त भएको यो अवस्थामा हामीले अत्यन्त अनुशासित हुनुपर्नेछ।
रास्वपाबाट प्रतिनिधि सभामा राई-लिम्बु समुदायको प्रतिनिधित्व शून्य, झण्डै 12 लाख जनसङ्ख्या भएको समुदाय छुटेपछि चासो र प्रश्न, कोशीका सबै जिल्लामा मत भने अत्यधिक।
दुःखका साथ क्षमा याचना गर्दै भन्छु, हाम्रो पार्टीभित्र राई-लिम्बु समुदाय।
कार्की आयोगको प्रतिवेदनले सुरक्षा निकायमा खैला बैला, फौजदारी अभियोगको दावीले प्रहरी अधिकारीमा नैराश्यता, कारबाही अघि बढे सुरक्षा निकाय थप कमजोर बन्ने विश्लेषण। र अन्धाधुन्द आक्रमणमा उत्रिएपछि अमेरिकामा एक्लिँदै डोनाल्ड ट्रम्प, नेटोको असहयोग र इरानको युद्ध दबावले तनाव चुलिँदै आतंकवाद विरोधी केन्द्रको निर्देशक केन्टको राजीनामाले झड्का।
That is what it is focused on doing right now, and it's doing quite successfully. I'll leave it to the Pentagon and the Department of War to discuss the tactics.
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।